र म तपाईँहरूलाई आज एकदम दामी दामी लुगा देखाउँछु। जहिले तपाईँहरूले साडी, चोलो, कुर्ता, सुरुवाल, गाउन त सबै देखिसक्नुभयो। अब चाहिँ एकदमै कल्चर ड्रेस यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ घलेको हो। तपाईँहरू अब जस्तै राई, तामाङ, गुरुङ के के हुनुहुन्छ उहाँहरूको लागि हो। यहाँनिर हेर्नु होला, यो चाहिँ घलेको बन्दैछ। अनि यस्तो यो ड्रेसमा चाहिँ यो चौबन्दी डिजाइनको चोलो यहाँनिर हेर्नु, यस्तो कपडामा बन्छ।
यो देखाउ न,
यो त गाउन हो,
यो के हो, के हो यो? ग्राउन्ड।
गाउनको चोलोको भाग हो कि,
ल हेर्नुहोस् है साथीहरू, कस्तो दामी छ। यो दाइले यो गर्दै हुनुहुन्छ यो चोलोको हेर्नु त।
चोलोको भाग हो। यो पछाडि यहाँ चाहिँ
तपाईँहरू पनि अर्डर गर्नु है। अन्त अनि पछाडि हेर्नु है,
यो बाउला होला, त्यो भइहाल्यो, यो गलाको भाग भइहाल्यो, यो त गलाको भाग भइहाल्यो।
यस्तो दामी हुन्छ। यस्तो दामी दामी लुगाहरू लाउन नबिर्सिनु होला, अर्डर गर्नु होला।
कति ठुलो साइज हौ
ओरिजिनल कति ठुलो साइज है साँच्चै, 40-45को होला हौ, ए 80-90 होला।
त्यस्तो लाग्यो। अनि यो चाहिँ चौबन्दी हो, यस्तो यो घलेकमा लगाइन्छ नि लेङ्गासँग, त्यो लेङ्गा हुन्छ नि घलेक, गुरुङ ड्रेस, राई ड्रेस, माथि फेन्सोलाई त्यस्तो टाइपको हो क्या यो चाहिँ।
आमाम यो कस्तो दामी है।
अनि यो चाहिँ चौबन्दी हो। अनि यसमा चाहिँ त्यही घलेक सल भइहाल्यो। अनि लेङ्गा हुन्छ, लेङ्गा चाहिँ कपडाको हुन्छ, चोलो चाहिँ यसरी बुटिक गरेको हुन्छ, एकदम दामी हुन्छ होइन। तपाईँहरूलाई पनि कल्चर ड्रेसहरू चाहिन्छ भने चाहिँ अब कतिजनाले त दसैँ तिहारमा त आफ्नै कल्चर ड्रेसै लाउने भन्नुहुन्छ नि त, अनि त्यस्तो चाहिन्छ भने चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एकदमै राम्रो कलर कम्बिनेसन मिलाएर वर्क गरेको छ। यहाँ हेर्नु, यो भयो, यो कलरहरू भयो, यो डिफ्रेन्ट डिफ्रेन्ट यहाँ पनि छ,
ए दामी रहेछ है
त्यो गोल्डन कलरमा पनि छ, यो कलर भयो, यो कलर भयो। अनि यसलाई सबै पछि कट गरेर बनाउने हो नि त, सिलाउने हो। यहाँनिर हेर्नु, यो बाउला भयो, यहाँनिर हेर्नु,
यो त। यो कस्तो, यो सबै कस्तो, यो कपडै अर्कै खालको है।
यो कपडा अर्कै हो नि त, यो यसलाई खोइ के कपडा भन्छ कि के हो यो, चोलोहरू सिलाउनु क्या प्रायः जसो यो मतलीहरूले नै लाउने हो कि यो मतलीहरूले चाहिँ कल्चर ड्रेसमा लाउनुहुन्छ।
अन्त नि के कपडा भन्छ यसलाई? यो चोलोहरू सिलाउने कपडा है यो। अन्त नि यो हेर्नुहोस् त साथीहरू कति राम्रो छ। लु हेर्नुहोस् त यति राम्रो छ।
अनि साथीहरू साडी पनि दामी आएको छ दसैँमा लगाउनको लागि, एकदमै दामी प्योर डोला सिल्कको होइन, प्योर एकदम दामी दामी साडीहरू आएको छ। मैले ब्लाउज सिलाउनु दिएको छु, त्यो चाहिँ म अब तपाईँहरूलाई भोलितिरको भ्लगमा लगाएर देखाउँछु। साडी चोलो सेट सहितको यस्तो दामी छ, कलरहरू यस्तो राम्रो छ होइन, वर्कहरू त्यसमा एकदम पोते वर्क गरेको छ, कस्तो राम्रो छ। म तपाईँहरूलाई भोलि देखाउँछु। अब अहिले त रात पनि परिसक्यो, मेरो बुढो दाइ जुत्ता किन्न पनि जानुपर्ने छ।
अब यस्तो तपाईँलाई हेर्न मन लाग्छ कुनै कुनै लुगाहरू भने चाहिँ हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु, हामी त्यहीँबाट पठाइदिइहाल्छौँ। अब सबै कुरा त युट्युबमै अब भिडियोमै देखाउन सम्भव हुँदैन नि त, अनि त्यही भएर यो अब गर्दै गरेको काम यही हो। अब यी यस्तै हो, यता पनि गर्दै हुनुहुन्छ। अब हामी निस्क्यौँ, सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ। अब हामी पनि निस्क्यौँ, यही हो।
अब जुत्ता किन्न जाने,
अब म मेरो जुत्ता किन्नु छ। लु हेर्नुहोस् कस्तो दामी यार, बब्बाल है।
जुत्ता किन्नु छ, जुत्ता किन्न जाने।
अन्त अनि सबैजना आफ्नो
तपाईँहरूलाई नि यस्तै ड्रेसहरू चाहिएको छ भने चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्नुहोला साथीहरू, दसैँको लागि लाउनलाई छिटो छिटो भन्नुहोला।
विदेशतिर पनि पुग्छ है, विदेशतिर पनि पुग्छ सबै। यो काम पनि भइरहेको छ। अब तपाईँहरूलाई विदेशबाट अस्ट्रेलिया, अमेरिका, जुनसुकै देशबाट सबै पुग्छ।
सबतिर डेलिभरी हुन्छ, सबतिर
तपाईँहरूले अर्डर गर्नु यति मात्रै होइन, तपाईँले चाहेको थाल बटुका बर्तनहरू पनि सबै जान्छ विदेशमा, सबै हामी पठाउँछौँ।
दसैँको लागि
हामीलाई अर्डर गर्नु होला, नम्बर त्यहीँनिर छ, नम्बर पनि यसो एभाइलेबल भएको छ, त्यहाँ म्यासेज गर्नु होला। फेसबुक पेजमा म्यासेज गरे पनि भयो, युट्युबमा गरे पनि भयो, इन्स्टामा गरे पनि भयो, वाट्सएपमा गरे पनि भयो। तपाईँलाई जहाँ ठिक लाग्छ त्यहीँ गर्नुहोस्। र तपाईँहरूले अर्डर गरेको इमिडिएटली 2 दिनमा हामी यहाँबाट सामान डेलिभरी गरिसक्छौँ होइन।
मजाले। बुटी गर्ने चाहिँ अलिकति 2-4 दिन टाइम लाग्छ बुटी गर्नलाई, नत्र भने त सबै अरू रेडिमेड त झन् आजको आजै जान्छ।
अनि तपाईँहरूले चाहिँ भिडियोबाटै देख्नुहुन्छ, तपाईँहरूको लुगा बनेको चाहिँ तपाईँहरूले भिडियोबाटै, तपाईँले लुगा आज अर्डर गर्नु भने आजै हामी तपाईँहरूको नामसहित लिएर यो चाहिँ फल्ना दिदीको है भनेर गर्छौँ होइन। कतिजना दिदीहरूले चाहिँ नाम लिन पाउनुहुन्न र म धेरैवटा भिडियोमा नाम भन्दिनँ, तर सबै कुरा अब एकजना हाम्रो दिदीले पनि दिनुभएको छ चोलोहरू, त्यो भोलिदेखि लगाइदिन्छौँ हामी। कपडाहरू ल्याइसकेको छ, अब यो निस्कियोस् न अनि लु जाउँ।